कदापि होइन। आदरणीय जनसमुदायहरू, यिनीहरूले हुलमुलमा गोल हानेका छन्। भारतीय दूतावासमा गएर, अमेरिकन दूतावासमा गएर, सिआइएको एजेन्ट भएर, रको एजेन्ट भएर, तलाब खाएर यिनीहरू रातारात मन्त्री भए। आज जेन्जीका आन्दोलनकारी युवाहरूलाई भनिरहेका छन्, ए जेन्जीका साथी, त 25 लाख लैजा, त 20 लाख लैजा, चुप लागेर बस, आन्दोलन नगर भन्छन्, धरपकड गरिराखेका छन्। आज देश यो स्थितिमा पुगेको छ। हामीले भनेका छौँ, वास्तवमा नेपालमा जेन्जीले विप्लवको माग गरिरहेको थियो, विप्लव जस्ता नेताहरूको माग गरिराखेको थियो, जसले अनवरत भ्रष्टाचारका विरुद्धमा, तपाईँ फौजी काण्ड हेर्नुहोस्, एनसेल काण्ड हेर्नुहोस्, या भ्रष्टाचारी मिटर ब्याजीका विरुद्धमा गरेको सङ्घर्ष हेर्नुहोस्, या करोडौँ अरबौँ रुपियाँ दिनदाडै मैले लुटेको के गर्छौ भन्ने गोकुल बास्कोटाको घरको एक्सनको कुरा हेर्नुहोस्। सबै कुरा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले, त्यो पनि विप्लवको नेतृत्वमा भएको पार्टीले हामीले भ्रष्टाचारका विरुद्धमा एक्सन गरिराखेका थियौँ। तर आज विषय डाइभर्ट गरिएको छ। देशमा भ्रष्टाचारका विरुद्धमा लड्ने पार्टीलाई ओझेलमा पारेर, छायामा पारेर केही विदेशी कठपुतलीहरू, आफूलाई नयाँ भनिने, आफूलाई सामाजिक सञ्जालमा स्थापित गरेका मान्छेहरू, बालेनहरू, रविहरू आज हामी हौँ भ्रष्टाचारका विरुद्धमा लड्ने भनेर आफूलाई दाबी गरिराखेका छन्। हामी च्यालेन्ज दिन चाहन्छौँ यस्ता मान्छेहरूलाई, यस्ता कठपुतलीहरूलाई, तिमीहरू देशको समाधान गर्न सक्छौ, देशको अहिलेको सङ्कटको समाधान दिन सक्छौ, नागरिकको सुरक्षा दिन सक्छौ, नेपाली जनतालाई, नेपाली युवाहरूलाई रोजगारी दिन सक्छौ, नेपाली महिलाहरू जो खाडीमा गएर दिनदहाडै काटिएका छन्, सामाजिक सञ्जालमा छेद विच्छेद भएको छ, यी महिलाहरूलाई तिमी रोक्न सक्छौ, नेपालमा रोजगारीको ग्यारेन्टी गर्न सक्छौ? ए बालेनहरू, ए रविहरू, ए लुसिफरहरू, तिमी दिन सक्छौ? तिमीसँग के योजना छ? तिमीसँग के एजेन्डा छ? केही पनि छैन। यिनीहरू नयाँ पलाएका कठपुतलीहरू हुन्। हामीलाई थाहा छैन, जनतालाई थाहा छैन। बारबारा फाउन्डेसनबाट पैसा ल्याएर, अमेरिकी राजदूतावासबाट हरियो डलर ल्याएर रातारात मान्छेलाई चाहिँ भ्रमित पार्ने, सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्ने तिमीहरूको हरकत नेपाली जनताले राम्रोसँग बुझेका छन्। तिमीहरूसँग कुनै एजेन्डा छैन, इस्यु छैन, तिमीहरू यो देशको समस्याको समाधान गर्न सक्दैनौ। यो हामीलाई राम्रोसँग थाहा छ। र हामीले के भनेका छौँ भने, यदि दलाई लामाको पैसा ल्याएर, यदि बारबारा फाउन्डेसनको पैसा ल्याएर, यदि विदेशी हरियो डलर ल्याएर तिमीहरूले नेपाली जनतामाथि भ्रम सिर्जना गर्छौ भने, नेपाली जनतालाई फेरि यही संसदीय व्यवस्थाको विकल्प फेरि संसदीय व्यवस्था ल्याउन चाहन्छौ भने, फेरि जनतालाई गुमराहमा राख्न चाहन्छौ भने, ए कठपुतलीहरू, तिमीहरूका खुट्टा युवाहरूले भाँच्न नपरोस्, तिमीहरूलाई खेद्न नपरोस्। हामीले भनेका छौँ, जनता अब भ्रमित हुनेवाला छैन, जनता अब भ्रमित हुनेवाला छैन, जनताले बुझिसकेको छ। त्यसो भएको हुँदाखेरि आदरणीय जनसमुदायहरू, यो देशको भाग्य र भविष्यको फैसला गर्ने भनेको एजेन्डाले हो, इस्युले हो, दस्तावेजले हो। र त्यो दस्तावेज, त्यो इस्यु, त्यो एजेन्डा र लिडरसिप हामीसँग छ। हेर, उभिएका छौँ आज हामी यहाँ चन्द्रपुरको यो चोकमा हामी उभिएका छौँ। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, विप्लव राजपुरको यो चोकमा विप्लव उभिएको छ, विप्लवका कार्यकर्ता उभिएका छन्, विप्लवका युवाहरू उभिएका छन्। हामी एजेन्डा ल्याएर उभिएका छौँ, इस्यु लिएर उभिएका छौँ, हामीसँग दस्तावेज छ। नेपाललाई 10 वर्षमा कहाँ लिने, 20 वर्षमा कहाँ लिने, 50 वर्षमा नेपाललाई कहाँ पुगाउने भन्ने हामीसँग इस्यु र एजेन्डा छ। अबको यो देशको भाग्य र भविष्यको फैसला भनेको हाम्रो पार्टीले गर्न सक्छ, नेकपा माओवादीले गर्न सक्छ, विप्लवको नेतृत्वमा हुन सक्छ। हामी तर्कसहित तपाईँहरूलाई भन्न चाहन्छौँ आदरणीय जनसमुदायहरू, आज हामीले हेरिरहेका छौँ दिन प्रतिदिन मान्छेहरू नयाँको नाममा फेरि खरानी घसेर, होइन, पार्टीहरू चेन्ज गरेर, होइन, अहिले नयाँ नयाँ केन्द्रहरू बनाउने प्रक्रिया जारी छ। हामीले देखेका छौँ हिँडु जनयुद्धमा हामीलाई क्लास दिएर, स्कुल दिएर हामीलाई नेता बनाउने प्रचण्डहरू आज माओवाद छोडेर कता कता एमालेका दुई चारजना कार्यकर्ता लिएर उहाँले माओवाद नै छोडेर नयाँ नेपाली कम्युनिस्ट पार्टी बनाएर अगाडि बढिरहनु भएको छ। हे बाबुरामहरू, बाबुरामहरू हिजो जनयुद्धमा हामीलाई लामबद्ध लडाइँ लगाउने, युवाहरूलाई लडाइँ लगाउने, आज कहिले मधेसी पार्टीसँग, कहिले हिमाली पार्टीसँग, कहिले नयाँ भनिने पार्टीसँग आफ्नो विचार बेचेर, आफ्नो आदर्श बेचेर, भुलेर उनीहरू दौडिरहेका छन्, उनीहरू फिरङ्गी भइराखेका छन्। हामी खबरदार गर्न चाहन्छौँ बाबुरामलाई, बाबुराम तिमीले त्यो गलत गर्न पाउँदैनौ, तिमीले बदमासी गर्न पाउँदैनौ। हामीलाई जनतालाई सडकमा छोडेर, शहीद परिवारलाई सडकमा छोडेर तिमी बदमासी गर्न पाउने छैनौ। तिमी फर्किनुपर्छ। तिमी फर्केनौ भने तिम्रो कठेला समाएर हामी हाम्रो क्याम्पमा ल्याउने दिन आउन सक्छ। एक दिन जनताले त्यो ल्याउन सक्छन्। प्रचण्डलाई पनि हामीले भनेका छौँ, धेरै दायाँ बायाँ नगर, तिमी नडराउ, तिमी साम्राज्यवादीहरूको कठपुतली भएर नडराउ, होइन, तिमीलाई केही पनि हुँदैन। नेपाली जनताले तिमी माओवादी भन्न बित्तिकै हेगमा गएर उभिनु पर्दैन, झुन्डिनु पर्दैन। त्यसका लागि नेपाली जनताले तिमीलाई बचाउँछन्। तिमी फेरि माओवादी पगडेर आऊ, पुरानो घरमा फर्क्यौ, हामी भन्न चाहन्छौँ आदरणीय जनसमुदायहरू। त्यसो भएको हुँदाखेरि हामीले भनेका छौँ, अब यो देशमा अब समाजवाद चाहिएको छ। अब दलाल संसदीय व्यवस्थाको विरुद्धमा त्यसको विकल्पमा समाजवाद चाहिएको छ। हुन त मान्छेहरू भन्छन् अहिलेको यो व्यवस्थाको विकल्प राजतन्त्र भनिराखेका छन्। हामीले हेरेका छौँ राप्रपाहरूले राजतन्त्रको नारा लगाइराखेका छन्, तर विकल्प कहिल्यै पनि पुरानो हुन सक्दैन। विकल्प जहिले पनि एडभान्स हुन्छ, विकल्प नयाँ हुन्छ। त्यसो भएको हुँदाखेरि अहिले हामीले विकल्प जो गरिराखेका छौँ, यो विकल्प त्यो राजतन्त्रको विकल्प होइन। अहिलेको संसदीय व्यवस्थाको सही विकल्प भनेको वैज्ञानिक समाजवाद हो।